How to learn YouTube. आजको यस भिडियोमा हामी चाहिँ डिस्कस गर्छौँ कि तपाईँले चाहिँ युट्युब कसरी सिक्न सक्नुहुन्छ, यानि कि युट्युबिङ लाइक अब युट्युबमा कसरी हामी वर्क गर्ने, कसरी भिडियो बनाउने हैन, के के कुराहरू चाहिँ गर्नुपर्छ, एभ्रिथिङको बारेमा चाहिँ आजको यस भिडियोमा हामी चाहिँ कम्बाइन डिस्कस गर्नेछौँ। So let's begin our video. सबभन्दा पहिला चाहिँ तपाईँले युट्युबको जति पनि बेसिक्स कुराहरू छ यो सबै कुरा बुझ्नुहोस् हैन। अब युट्युब बेसिक्समा चाहिँ के के हुन्छ त, how YouTube works, जुन युट्युब छ यो वर्क कसरी गर्छ नि यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि creating and optimizing a channel, अब च्यानल चाहिँ कसरी क्रिएट गरिन्छ र त्यसलाई अप्टिमाइज कसरी गरिन्छ हैन, यो सबै कुरा बुझ्नुपर्छ। त्यसपछि चाहिँ तपाईँले बुझ्नुपर्छ युट्युब स्टुडियो हैन, युट्युब स्टुडियो के हो हैन, युट्युब स्टुडियो कसरी ह्यान्डल हुन्छ, यसमा चाहिँ के के हुन्छ, यो सबै कुरा बुझ्नुपर्छ। त्यसपछि चाहिँ तपाईँले च्यानल ब्रान्डिङको बारेमा बुझ्नुपर्छ कि च्यानल के हो, च्यानलको ब्रान्डिङ के हो हैन। त्यसपछि चाहिँ तपाईँले बुझ्नुपर्छ understanding subscribers, views, watch time हैन, सब्सक्राइबर के कति छ, भ्युज, वाच टाइम हैन, कसरी आउँछ, कसरी हामी यसलाई म्यानेज गर्ने हैन, यो सबै कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि चाहिँ तपाईँले बुझ्नुपर्छ युट्युबको पोलिसिज एन्ड कपिराइट, युट्युबको चाहिँ पोलिसी के छ हैन, कपिराइट के के छ हैन, यो सबै कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि हामीले चाहिँ बुझ्नुपर्छ कन्टेन्ट स्ट्राटेजी हैन, कि हामी चाहिँ कन्टेन्ट स्ट्राटेजी कसरी बनाउने, कसरी युज गर्ने। सबभन्दा पहिला के हो त चुजिङ अ प्रोफिटेबल निच। सबभन्दा पहिला चाहिँ तपाईँले एउटा प्रोफिटेबल निच डिफाइन गर्नुपर्छ कि कुन क्याटेगोरीमा चाहिँ भिडियोज बनाउँदा धेरै राम्रो हुन्छ हैन। सबभन्दा पहिला चाहिँ तपाईँले यो फाइन्ड गर्नुपर्छ। त्यसपछि फाइन्डिङ भिडियोज आइडिया हैन, त्यसपछि भिडियोजको जुन आइडियाजहरू छ त्यो सब फाइन्ड आउट गर्नु होला कि आज चाहिँ कुन टपिकमा बनाउने हैन, कुन टपिकको ट्रेन्ड छ, यो सबै कुराहरू चाहिँ यसमा पर्दछ। त्यसपछि अन्डरस्ट्यान्डिङ यो टार्गेट अडियन्स, त्यसपछि चाहिँ तपाईँको जुन टार्गेट अडियन्स हैन, तपाईँको टार्गेट अडियन्स को हो यो सबैलाई फाइन्ड आउट गर्नु होला हैन। त्यसपछि रहेको छ कम्पिटिटर रिसर्च, त्यसपछि जो चाहिँ तपाईँको कम्पिटिटरहरू छ हैन, कम्पिटिटरहरूलाई रिसर्च गर्नु कि जुन चाहिँ तपाईँको कम्पिटिटर छ ऊ कस्तो भिडियोजहरू बनाइरहेको छ, के के गरिरहेको छ हैन, उहाँको चाहिँ कति कसरी ग्रोथ भइरहेको छ, यो सबै कुरालाई हामी चाहिँ एनालाइज गरेर अनि हामी चाहिँ आफ्नो कन्टेन्टमा हामी चाहिँ युज गर्न सक्छौँ। त्यसपछि रहेको छ कन्टेन्ट प्लानिङ हैन, कन्टेन्ट कसरी बनाउने हैन, कुन डेमा कुन भिडियो राख्ने, कहिले चाहिँ के गर्ने हैन, यो सब कुरा कसरी बनाउने यो पनि चाहिँ तपाईँले बुझ्नुपर्छ। अनि त्यसपछि चाहिँ तपाईँले shorts versus long form content हैन, यो दुइटैमा चाहिँ के डिफ्रेन्ट छ यो पनि चाहिँ तपाईँले बुझिराख्नुपर्छ कि यसले सर्टमा चाहिँ के कतिको इन्कम हुन्छ, के कति भ्युज आउँछ हैन, लङ फर्म भिडियोजमा के छ हैन, यो पनि चाहिँ तपाईँसँग इन्फर्मेसन हुनु पर्यो। त्यसपछि अब चाहिँ तपाईँले सिक्नुपर्छ भिडियो क्रिएसन हैन। अब भिडियो क्रिएसनमा चाहिँ पर्फेक्ट भिडियो कसरी बनाउने यो सब कुरा चाहिँ तपाईँले सिक्नुपर्छ। सबभन्दा पहिला चाहिँ स्क्रिप्ट राइटिङ हैन, सबभन्दा पहिला चाहिँ तपाईँले स्क्रिप्ट कसरी लेख्ने हैन, स्क्रिप्ट राइटिङको सबै कुराहरू बुझ्नुपर्छ। त्यसपछि recording with mobile slash camera हैन, अब हामीलाई चाहिँ भिडियो रेकर्ड गर्नु छ भने हामीले चाहिँ मोबाइलबाट पनि गर्न सक्छौँ र क्यामेराबाट पनि गर्न सक्छौँ। सो यो कसरी गर्ने हैन, कसरी क्यामेराको फेर हटाउने हैन, यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि रहेको छ लाइटिङ एन्ड अडियो हैन, कि लाइटिङ कसरी म्यानेज गर्ने आफ्नो भिडियोमा, अडियो कसरी रेकर्ड गर्ने हैन, यो सब कुरा चाहिँ बुझ्नुपर्छ। त्यसपछि स्क्रिन रेकर्डिङ हैन, तपाईँले चाहिँ अब जस्तै म जस्तै चाहिँ तपाईँले ट्युटोरियल भिडियो बनाउनु छ भने तपाईँले चाहिँ स्क्रिन रेकर्डिङ बुझ्नुपर्छ। त्यसपछि चाहिँ तपाईँले भिडियो एडिटिङ पनि सिक्नुपर्छ कि भिडियोलाई एडिट कसरी गर्ने, कसरी बनाउने। त्यसपछि creating engaging intros and hooks, त्यसपछि मोस्ट इम्पोर्टेन्ट तपाईँले चाहिँ इङ्गेजिङ इन्ट्रो एन्ड हुक्सहरू बनाउनु छ ताकि चाहिँ जुन चाहिँ तपाईँको अडियन्स छ त्यो चाहिँ तपाईँको भिडियोमा चाहिँ रहोस् हैन, त्यो भिडियोलाई छाटेर कहीँ नजाओस्। यो टाइपको चाहिँ गर्नुको लागि तपाईँले चाहिँ इन्ट्रो एन्ड हुक्सहरूमा पनि फोकस गर्नुपर्छ। त्यसपछि अब चाहिँ आउँछ हाम्रो युट्युब एसइओ हैन। अब चाहिँ तपाईँले युट्युबको जुन एसइओ छैन यो सब कुरामा चाहिँ तपाईँले बुझ्नुपर्छ, सिक्नुपर्छ। यानि कि सबभन्दा पहिला चाहिँ तपाईँले किवर्ड रिसर्च गर्न सिक्नुपर्छ कि कुन टाइपको टाइटल राख्दा हैन, किवर्ड्सहरू राख्दा हाम्रो चाहिँ भिडियोमा भ्युज धेरै जान्छ, यो कुरा बुझ्नुपर्छ। त्यसपछि भिडियोको जुन टाइटल्सहरू हुन्छ कसरी लेख्ने, कुन ट्रेन्डमा छ यो सब कुरा गर्नुपर्छ। डिस्क्रिप्सन पनि कसरी गर्ने यो बुझ्नुहोस्, ट्याग्स बुझ्नुहोस्, ह्यासट्याग बुझ्नुहोस् हैन। त्यसपछि युट्युब सर्च ऱ्याङ्किङ, अब युट्युबको जुन सर्च ऱ्याङ्किङ छ यो कसरी वर्क गर्छ, अहिलेको समयमा के कुराको ट्रेन्ड छ हैन, यो सब कुरा बुझ्नुहोस्। त्यसपछि सजेस्टेड भिडियोज हैन, तपाईँको चाहिँ जुन भिडियो छ त्यो चाहिँ अरूको सजेस्टेड भिडियोजमा कसरी पुग्छ, कसरी एसइओलाई अप्टिमाइज गर्ने, यो सबै कुरा सिक्नु बुझ्नुपर्छ। अनि त्यसपछि तपाईँलाई ब्राउज फिचर्स भन्ने जुन छ नि यो सब पनि चाहिँ तपाईँले बुझ्नुपर्छ हैन। सो यो सब भइदियो एसइओको टर्म्स हैन। यो सब चाहिँ तपाईँको पर्फेक्ट छ भने तपाईँको जुन युट्युब छ यो रकेट जस्तो चाहिँ हाई जान्छ र यही कुरा चाहिँ तपाईँको डाउन छ भने तपाईँको फेरि चाहिँ डाउनफल स्टार्ट भइदिन्छ। सो तपाईँले युट्युबको एसइओ अलिकता केयरफुल होइन, अलिकता टाइम दिएर यो बिस्तारै बिस्तारै अब चाहिँ एक्सपिरियन्स वाइज चाहिँ यो चाहिँ अलिक बढ्दै जान्छ। सो त्यही हिसाबले चाहिँ तपाईँले युट्युबको जुन एसइओ छ यो चाहिँ तपाईँले कभर गर्नु छ। त्यसपछि आउँछ थम्बनेल एन्ड ब्रान्डिङ होइन। अब चाहिँ कुरा आउँछ थम्बनेल एन्ड ब्रान्डिङको, यसलाई यो कसरी गर्ने त? यसमा चाहिँ तपाईँले के सबभन्दा पहिला चाहिँ तपाईँले थम्बनेल डिजाइनिङ सिक्नुपर्छ कि थम्बनेल कसरी बनाउने यो कुरा चाहिँ तपाईँले सिक्नुपर्छ होइन। यसको पनि हामीसँग अलरेडी कोर्स छ होइन, हामी चाहिँ सिकाइरहेको छौँ। त्यसपछि सिटिआर यानि क्लिक थ्रु रेट, यो के हो त? तपाईँको जुन थम्बनेल छ होइन, जुन डिजाइन छ त्यसमा कतिको क्लिक्स आइरहेको छ होइन, यो सब कुरालाई बुझ्नु चाहिँ के हो त सिटिआर भइदियो। त्यसपछि थम्बनेल साइकोलोजी भयो होइन, थम्बनेलको साइकोलोजी के हो, के स्ट्राटेजी युज गर्दा होइन जुन हाम्रो थम्बनेल छ त्यो बेटर हुन्छ, यो कुरा गर्नुपर्छ। त्यसपछि च्यानल ब्यानर एन्ड लोगो, च्यानलको ब्यानर एन्ड लोगो कसरी बनाउने यो कुरा चाहिँ तपाईँले सिक्नुपर्छ नि, यो चाहिँ धेरै इम्पोर्टेन्ट हो आफ्नो च्यानलको ब्रान्डिङको लागि। त्यसपछि कन्स्टेन्ट भिजुअल ब्रान्डिङ, त्यसपछि अब यो तरिकाबाट हामीले चाहिँ ब्रान्डिङ गर्ने कि सबैलाई चाहिँ त्यो सेम फिल होस् होइन, एउटै ब्रान्डको फिल होस् अनि लागोस् होइन। सो यसमा चाहिँ तपाईँको जुन डिजाइनिङ जुन टर्म छ होइन, थम्बनेल बनाउने, पोस्टर बनाउने, यो सब चाहिँ तपाईँले प्रोपर सिक्नुपर्छ नि। यो सब सिक्नुहुन्छ भने अनि मात्रै चाहिँ तपाईँले युट्युब र युट्युबर बन्न सक्नुहुन्छ। त्यसपछि अब सिक्समा रहेको छ युट्युब एनालाइटिक्स होइन। अब युट्युबमा चाहिँ तपाईँ भिडियो हाल्नुहुन्छ भने त्यहाँ चाहिँ अलरेडी धेरै डाटाहरू आउँछ होइन। अब त्यो सबलाई बुझेर कसरी कुन भिडियोको ट्रेन्ड छ होइन, कुन भिडियो हामी राख्दा चाहिँ बेटर हुन्छ, यो सबै कुरा पनि चाहिँ तपाईँले बुझ्नुपर्छ। अब यसमा चाहिँ तपाईँले लर्न टु अन्डरस्ट्यान्ड, अब चाहिँ यसमा चाहिँ तपाईँले बुझ्नुपर्छ इम्प्रेसन कतिको छैन, सिटिआर के कति छ, भ्युज, त्यसपछि एभरेज भ्यू ड्युरेसन, अडियन्स के हो त अडियन्स रिटेन्सन, त्यसपछि छ वाच टाइम होइन, त्यसपछि रिटर्न्स भ्युवर, ट्राफिक सोर्स होइन। सो यहाँ भएको यो जति पनि टर्म्सहरू छन् हामी यो सब युज गर्छौँ भने हाम्रो चाहिँ जुन युट्युबको जुन डाटा छ नि यो हामी बुझ्न सक्छौँ कि हाम्रो चाहिँ कुन भिडियोमा चाहिँ कतिको चाहिँ भ्यू छ होइन, कुन भिडियोमा चाहिँ वाच टाइम धेरै आयो र हामीले चाहिँ कुन टाइमकोमा होइन, कुन टाइममा भिडियोलाई पोस्ट गर्ने र कुन कन्टेन्टमा पोस्ट गर्ने, यो सबैको जानकारी हामी चाहिँ यहाँबाट इजिली पाइहाल्छौँ। सो यहाँबाट चाहिँ के हुन्छ त, जुन हाम्रो चाहिँ जुन वर्क गर्ने जुन हाम्रो स्टाइल हुन्छ होइन, हाम्रो चाहिँ प्याटर्न हुन्छ, त्यसलाई हामीले चाहिँ अझै नेक्स्ट लेभलसम्म गर्न सक्छौँ। र यहाँबाट जुन हाम्रो भ्यू छ यो पनि बढ्छ, किनभने हामीलाई चाहिँ टोटल थाहा हुन्छ कि होइन हामीले चाहिँ कुन टाइममा कस्तो टाइपको चाहिँ भिडियो पोस्ट गर्दा त्यहाँबाट हाम्रो चाहिँ जुन ट्राफिक छ यो चाहिँ बढी आउँछ। अब यो भइसकेपछि ग्रोथ स्ट्राटेजी, अनि अब चाहिँ तपाईँलाई ग्रोथ स्ट्राटेजी बुझ्नुपर्छ कि ग्रोथ कसरी हुन्छ भने। सो सबभन्दा पहिला बुझ्नुपर्छ how to get your first 1000 subscriber। सबभन्दा पहिला चाहिँ के बुझ्नु त, तपाईँले चाहिँ फर्स्ट 1000 सब्सक्राइबर कसरी गर्नुहुन्छ, यसमा चाहिँ तपाईँले फोकस गर्नुपर्छ। त्यसपछि इन्क्रिजिङ वाच टाइम, त्यसपछि वाच टाइमलाई कसरी बढाउने होइन, यो बुझ्नुपर्छ। त्यसपछि बिल्डिङ अ लोयल अडियन्स होइन, एउटा लोयल अडियन्स कसरी बनाउने होइन, यसमा पनि चाहिँ तपाईँले टाइम दिनुपर्छ, बुझ्नुपर्छ। त्यसपछि सर्ट्स स्ट्राटेजी होइन, कि सर्ट्स कसरी वर्क गर्छ, सर्ट्समा चाहिँ के के गर्ने, यो सब कुरा बुझ्नुपर्छ। त्यसपछि कम्युनिटी पोस्ट होइन, कम्युनिटीमा चाहिँ कुन तरिकाको पोस्ट गर्ने, कसरी पोस्ट गर्ने होइन, यो सबै कुराको चाहिँ जानकारी हुनु पर्यो। त्यसपछि आयो कोलाबोरेसन होइन, तपाईँ जस्तै अरू क्रिएटरहरू छ होइन, जस्तै एउटा क्रिएटर एक्स भइदियो, वाइ भइदियो होइन, उहाँहरूसँग चाहिँ कोल्याब गरेर कसरी चाहिँ तपाईँ ग्रोथ गर्न सक्नुहुन्छ। इम्प्रुभिङ वर्ल्ड भिडियोज होइन। अब ग्रोथ स्ट्राटेजीमा हामीले चाहिँ यो सबै कुराहरू चाहिँ बुझ्नुपर्छ होइन। र इम्प्रुभिङ वर्ल्ड भिडियो, जस्तै अब चाहिँ तपाईँको जुन पुरानो भिडियो छ त्यसमा चाहिँ के अझै नयाँ नयाँ कुराहरू आयो होइन, के के चाहिँ तपाईँ नयाँ नयाँ कुराहरू एड गरेर त्यो भिडियोलाई चाहिँ अझै मोडिफाई गर्न सक्नुहुन्छ होइन। सो तपाईँले चाहिँ यो सबै कुरालाई चाहिँ बुझ्नुपर्छ होइन, र यो सबै कुरालाई चाहिँ तपाईँले गर्नुपर्छ। सो यति हाम्रो के भयो, यति भयो हाम्रो चाहिँ ग्रोथ स्ट्राटेजी। त्यसपछि रहेको छ मोनेटाइजेसन होइन। अब यसबाट फाइनली जुन हाम्रो छ अर्निङ छ, यो अर्निङ चाहिँ हाम्रो के हुन्छ त, यो हाम्रो चाहिँ स्टार्ट हुन्छ। अब यसमा चाहिँ के के हुन्छ त, सबभन्दा पहिला चाहिँ तपाईँ युट्युबको पार्टनर प्रोग्राम बुझ्नुपर्छ नि कि तपाईँले चाहिँ मोनेटाइज गर्नुको लागि 4K watch time and 1K subscriber चाहियो, अनि चाहिँ तपाईँको जुन युट्युब छ यो मोनेटाइज भइदिन्छ। त्यसपछि भइदियो एड रेभेन्यू होइन, कि एड रेभेन्यू कसरी वर्क गर्छ यो बुझ्नुपर्छ। त्यसपछि चाहिँ तपाईँले स्पोन्सरसिप कसरी लिने होइन, स्पोन्सरसिप कसरी वर्क गर्छ यो बुझ्नुपर्छ। त्यसपछि एफिलिएट मार्केटिङ होइन, एफिलिएट मार्केटिङको थ्रु हामी कसरी अर्न गर्न सक्छौँ यो कुरा पनि बुझ्नुपर्छ। त्यसपछि सेलिङ कोर्स होइन, कोर्सलाई कसरी बेच्ने, कसरी अर्न गर्ने। त्यसपछि डिजिटल प्रोडक्ट होइन, मेम्बरसिप, सर्भिसेज होइन, यो सब के हो त? यो सब चाहिँ अनलाइन अर्निङको चाहिँ अप्सन्सहरू हो हैन। यो सबबाट हामी चाहिँ अर्निङ चाहिँ हामी चाहिँ गर्न सक्छौँ। सो हामी यो सब पनि बुझ्नुपर्छ लास्टमा हैन कि अब हाम्रो चाहिँ सबै कुरा पर्फेक्ट छ हैन। हाम्रो चाहिँ भिडियोमा चाहिँ भ्युज पनि धेरै आइरहेको छ, हाम्रो चाहिँ सब्सक्राइबर पनि बढ्यो। अब चाहिँ हाम्रो यही सबलाई युज गरेर हामी चाहिँ अब पैसा कसरी कमाउने हैन, यो सबमा पनि फोकस गर्नुपर्छ भने यो सब हाम्रो चाहिँ मोनेटाइजेसन प्रोग्राम अन्तर्गत पर्दछ र यसबाट हामीले चाहिँ यो सबै कुरा हामी चाहिँ इजिली गर्न सक्छौँ। अब चाहिँ लास्टमा अब चाहिँ हामीले चाहिँ एडभान्स युट्युब सिक्नु छ हैन। अब एडभान्स युट्युबमा चाहिँ तपाईँले के कुरा सिक्नुपर्छ? सबभन्दा पहिला चाहिँ आउँछ कन्टेन्ट फनल्स हैन, कन्टेन्ट कसरी वर्क गर्छ, कन्टेन्ट कसरी बनाउने। त्यसपछि एबी टेस्टिङ हैन। अब चाहिँ तपाईँको थम्बनेल्स एन्ड टाइटलमा चाहिँ यसले चाहिँ एबी टेस्टिङ अप्सन छ हैन। तपाईँले चाहिँ दुई दुईवटा चाहिँ तपाईँले थम्बनेल एन्ड टाइटल्सहरू राख्न सक्नुहुन्छ अनि चाहिँ जो बेटर हुन्छ त्यसमा चाहिँ भ्युज धेरै जान्छ र त्यसलाई चाहिँ तपाईँ फाइनलाइज गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ अडियन्स साइकोलोजी हैन, अडियन्सको साइकोलोजी के कस्तो छ, अडियन्स के चाहिरहेको छ हैन। त्यसपछि भाइरल कन्टेन्ट एनालाइसिस, त्यसपछि भाइरल कन्टेन्ट कसरी बनाउने, एनालाइसिस कसरी गर्ने। त्यसपछि भयो पर्सनल ब्रान्डिङ हैन, पर्सनल ब्रान्डिङ कसरी बनाउने हैन यो कुरा। त्यसपछि एआई टुल्स फर युट्युब, अहिलेको टाइममा झन् युट्युबको लागि धेरैवटा एआई टुल्सहरू आएको छ हैन, यो सबलाई कसरी युज गर्ने, कसरी बनाउने, यो सबै कुरा बुझ्नुपर्छ। त्यसपछि बिल्डिङ युट्युब एज अ business, त्यसपछि लास्टमा युट्युबलाई चाहिँ एउटा बिजनेसको फर्ममा कसरी बनाउने, किनभने अहिलेको टाइममा चाहिँ तपाईँलाई थाहा छ युट्युब धेरै पावरफुल हो, युट्युबमा चाहिँ धेरै अडियन्सहरू छ। सो युट्युबमा चाहिँ तपाईँ मात्रै अब भिडियो पोस्टै हाल्नुहुन्न हैन, यसबाट चाहिँ तपाईँ अर्निङ पनि गर्नुहुन्छ भने कसरी गर्ने हैन, यो सबै कुराहरू हामी चाहिँ यसबाट गर्न सक्छौँ। सो एडभान्स युट्युबमा हामीले चाहिँ बिस्तारै बिस्तारै यदि हामी चाहिँ स्टार्ट गर्छौँ भने बिस्तारै बिस्तारै हामीसँग धेरै नलेज आउँछ हैन, अनि हामी चाहिँ एडभान्स युट्युबलाई पनि मास्टरी गर्न सक्छौँ। सो यति कुरा रहेको छ हैन। आजको यस भिडियोमा मैले चाहिँ तपाईँलाई युट्युब सम्बन्धी जानकारी दिएँ कि तपाईँले चाहिँ युट्युबिङ गर्नु छ भने तपाईँले चाहिँ के कुरा चाहिँ बुझ्नुपर्छ। I hope चाहिँ तपाईँले भिडियो राम्रो लागेको होला र तपाईँले चाहिँ त्यो कुराहरू चाहिँ गर्नुहुन्छ भने तपाईँको जुन युट्युबमा चाहिँ जुन ग्रोथ छ नि यो चाहिँ धेरै चाँडै हुन्छ। ओके, सो तपाईँहरू चाहिँ अब अरू भिडियोजहरू पनि छ, त्यो सब पनि हेर्दै गर्नुहोला। अब हामी फेरि भेट्ने अर्को दिन। ओके, धन्यवाद।